हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदमै छु। अनि सबैजनालाई ह्याप्पी दसैँ होइन। अनि म पनि अहिले चाहिँ म जन्मेको ठाउँ आउँदैछु, आएको छु। हामीहरूको माउला चाहिँ यहाँ हो होइन। यहाँ भ्यू हेर्न सक्नुहुन्छ क्या, म जन्मेको ठाउँ होइन। यस्तो दामी ठाउँमा जन्मेको थिएँ, तर पनि झापा आउनु पऱ्यो क्या। अब 15 दिन जति चाहिँ यतै बस्छु होला म। So let's continue the vlog होइन। अब अगाडि गएर बनाउँछु। म सानो हुँदा एउटा भाइले भएर थियो क्या, यो भाइ चाहिँ अहिले यत्रो भइसक्यो। भाइ के भन्ने ब्लगमा? नमस्ते भन्ने कि नभन्ने?
नमस्ते।
नमस्ते दाइ दिदीहरू,
नमस्ते दाइ दिदीहरू, Bye bye.
bye bye.
So guys नमस्ते, I am सन्चै, म पनि सन्चै आरामै छु। सो यहाँ आउँदा चाहिँ कुकुर धेरै भयो क्या, लास्टै डर कुकुरसँग। अनि चाहिँ मैले भान्जालाई,
मेन गाउँको कालो कुकुर यही
म चाहिँ भान्जालाई घुमाउनु लगिरहेको छु होइन। अब यतै यतै घुमिन्छ पर्कनगरतिर।
कालो सुरक्षा बोला।
सो अब हिजो दसैँ थियो, सबैले राम्रोसँग दसैँ मनाउनु होला न, ह्याप्पी दसैँ भन्न म चाहन्छु। अब हामी चाहिँ फेरि पूर्णिमामा फेरि हामी दसैँको टिका लगाएर हामी चाहिँ तपाईँको भ्लगमा आउनेछौँ। सो हामीलाई चाहिँ सपोर्ट गर्नु चाहिँ नभुल्नु होला, सब्सक्राइब my channel. अब चाहिँ हामी जानेछौँ, अगाडिको दृश्यमा ल्याउन सक्छु मैले। यही हो हाम्रो गाउँठाउँ। के छ मान्छे, अनि कस्तो भइरहेको छ अहिले यहाँ आउँदा?
बब्बल अल्छी लागिरहेको छ।
अब अनि कतिवटा के चाहिएको छ भन ल। छैन केटी नमिलाइदिनु, भान्जी चाहिन। र यस्तो हुन्छ मान्छे हामीलाई।
फेरि यहाँ रहेछ तास खेल्दै, चट्टसँग दाइहरू केटाहरू तास खेल्दैछन् होइन।
हजुर।
तास भेट्नु डेन्जर। राइट गाइस, अहिले चाहिँ म मेरो पहिलेको स्कुल आइसकेको छु। पक्मै देखाउँछु। पहिले चाहिँ म सानोमा यही स्कुल पढेको क्या। म चाहिँ पहिले पढेको स्कुल यही हो। त्यतिखेर म पढ्दा उता बस्थ्यो, अहिले 6वटा भइसक्यो रहेछ। अब चाहिँ अगाडि भ्लग बजारमै गएर गर्ने। राइट गाइस, अहिले चाहिँ म तामनगरको चोकमा आइसकेँ। यता हेर्न सक्नुहुन्छ चेक the view होइन। यताको यस्तो बब्बाल छ नि कसम भनेको, आफू जन्मेको ठाउँ भनेको आफू जन्मेको ठाउँ भन्छ क्या। अहिले चाहिँ हाम्रो खाजा आइसकेको छ, चाँद होइन। यो चाहिँ हामीले पहिले खाइरहेको थियौँ। मामाले चाहिँ नखाने भन्छन्, फेरि खाने भन्छन्, भरे के भन्छन् होइन। त अब चाहिँ खानुपर्ने हुन्छ टक्क लाएर होइन। माइजूले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ उता नयाँ गाउँमा खानको लागि। अहिले चाहिँ यो इन्जोय गर्छ त गाइस।
मान्छे कस्तो भयो?
बब्बाल चाहिँ कसम भनेको 9 वर्षपछि खाइरहेको।
अब चाहिँ भोलि आउनु मन छैन होला? ल बधाई छ।
गाइस अहिले चाहिँ हामीले खाना खाएर आइसक्यौँ होइन। खाजा खाएर उए फोन के हो, फोन भेट्छु त।
उही फोन
उए उए भाग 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 भाग।
कसको फोन बे?
गाइस फोन चाहिँ हाम्रै फेरि हाम्रै हो नि।
हाम्रै यो मान्छे
यो मान्छेको फोन हो, यो आइफोन चाहिँ मेरै हो। भन्नुपर्दा त हाम्रो प्र्याङ्कै फेल भइसक्यो। अब त्यो प्र्याङ्क फेल भएको खुसीमा यो अगाडिको पाहाडहरू हेर्दै चित्त बुझाउनु बबाल छ नि। तर गाइस बुटोल भनेको बुटोल हो क्या घुम्नको लागि त। राइट गाइस, अहिले चाहिँ हामी पिङ खेल्न जाँदैछौँ मामा र म भएर होइन।
फोन किन नयाँ फोन किन यार?
अब चाहिँ हामी चट्ट लगाएर पिङ खेल्न जान्छौँ। पिङ चाहिँ मामाको घरको अगाडि जोडेर रहेछ होइन। अरू केही न केही भ्यू हेर्न सक्नुहुन्छ। अल राइट गाइस, अहिले चाहिँ हामी पिङ खेल्ने ठाउँमा आइपुगिसक्यौँ। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ होइन।
काफू घाँस झारिदिनु भयो, घाँस झार्दै
अगाडि चाहिँ पिङ खेलिरहेछन्।
त्यहाँ
अब हामी पनि खेल्नुपर्छ दसैँमा पिङ।
बिहान आएको मात्र भयो नि त।
पिङ खेल्न आएको रे क्या ल।
को यस्तो बाल फुलेको, को यस्तो बाल फुलेको बोल्यो अरे
ओ मान्छेले देख्दिनँ ओ भूत
बुझ्न भने को भन्छ भन्न भन्न बहिनी। बा सुने सुन
के देख्दिनँ त, कस्तो मान्छे छ। अच्छा सो अलराइट गाइस होइन, अहिले चाहिँ हामी माइजूको घर जाँदैछौँ Butwal.
बुढो हिँड्नु बुढो तिन त भन्दै माइजू के भन, बुढो हिँड्ने भन।
Hello guys, welcome back. So alright guys, अहिले चाहिँ हामी बुटवल जान आँटेको छौँ। अब होइन अहिले चाहिँ हामी बुटवल हिँड्दैछौँ।
छम्मा भेट्न, छम्मा छम्मा हेर्दिस् न सानो गर्छु।
अब गाडी पाइन्छ कि पाइँदैन, बुटवल जाने काम छ अहिले चाहिँ। अब चाहिँ हामी एकैछिन चोक गएपछि कन्टिन्यू गर्छौँ। अहिले चाहिँ पुरै राति भइसक्यो होइन। अलराइट गाइस, अहिले चाहिँ हामी यता बुटवलको नयाँ गाउँ भन्ने ठाउँको
यो पुलमा, यो पुलमा बुटवल पुल सक्छु कोही आउन।
यो पुलको नाम चाहिँ गेस गर्नु त के होला?
हामी त डिएनडी जान लागेको, डिएनडी थाहा छ?
यो
डिएनडी यता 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 डिएनडी जान लागेको, डिएनडी।
पुलको नामलाई चाहिँ दानव नदी भन्दो रहेछ। अहिले हामी ठ्याक्कै माइजूको घर जाँदाखेरि दानव नदी आइपुगिसक्यौँ होइन।